म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु यस संस्थाका सल्लाहकार प्राध्यापक डाक्टर हरि पाठकज्यू, दिपेन्द्र राज रेग्मीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। दिपेन्द्र राज रेग्मीज्यू। यसैगरी आसन ग्रहणको क्रममा संस्थाका उपाध्यक्ष श्री विकेन्द्रमान पालिखेज्यूलाई अग्रपंक्तिमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री नन्दराम गिरीज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी संस्थाका सञ्चालक सदस्य श्री दयाराम सुवेदीज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। अग्रपंक्तिमा आसन ग्रहण गरिदिनु होला। ग्रहणको निम्ति म आमन्त्रण गर्दछु संस्थाका सदस्य सुनिल मल्लज्यू। सुनिल मल्लज्यू। त्यसैगरी संस्थाका सञ्चालक श्री इन्दिरा रेग्मीज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। इन्दिरा रेग्मीज्यू। त्यसैगरी आसन ग्रहण गर्नको निम्ति संस्थाका सञ्चालक श्री दीक्षा बाटाज्यूलाई अग्रपंक्तिमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। दीक्षा बाटाज्यू। त्यसैगरी आसन ग्रहण गर्नको निम्ति लेखा समितिका संयोजक श्री विनोदराज रेग्मीज्यूलाई म अनुरोध गर्दछु। सरी, विनोदराज सुवेदीज्यू। त्यसैगरी आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु लेखा समितिका सदस्य यदुनाथ ढकालज्यू। अग्रपंक्तिमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी लेखा समितिका सदस्य श्री तेजेन्द्र प्रसाद पौडेलज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा ऋण लगानी तथा असुली उपसमितिका सदस्य श्री श्रीकृष्ण रेग्मीज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। ऋण लगानी तथा असुली उपसमितिका सदस्य श्री ओम कुमार मुल्मीज्यूलाई अग्रपंक्तिमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। ओम कुमार मुल्मीज्यू। त्यसैगरी आसन ग्रहणकै निम्ति म आमन्त्रण गर्दछु शिक्षा उपसमितिका सदस्य श्री सूर्य रमण पराजुलीज्यू। सूर्य रमण पराजुली। श्री अन्जु बाटाज्यूलाई आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको निम्ति युवा उपसमितिका सदस्य श्री सुरेन्द्रमान बिजुक्छेज्यूलाई अनुरोध गर्दछु। सुरेन्द्रमान बिजुक्छेज्यू। त्यसैगरी युवा उपसमितिका सदस्य श्री राजेश कुमार रञ्जितज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। राजेश कुमार रञ्जितज्यू। महिला उपसमिति सदस्य श्री रक्षी कुमारी गुरुङज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसैगरी आमन्त्रण गर्दछु म यस संस्थाका प्रबन्धक श्री रामकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको निम्ति। रामकुमार श्रेष्ठज्यू। उपस्थित महानुभावहरू, यस संस्थाका शुभचिन्तकज्यूहरू, सेयरधनी सदस्यज्यूहरू, कर्मचारी मित्रहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। सम्पूर्ण सेयरधनी महानुभावज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई शब्दले स्वागत गरिदिनु हुनको निम्ति यस संस्थाका कोषाध्यक्ष श्री नन्दराम गिरीज्यूलाई आमन्त्रण गर्दछु।
चालक एवं संस्थाका सचिव भवनाथ पौडेलज्यू, शुभेच्छा बचत तथा ऋण सहकारी संस्थाको 26औँ वार्षिक उत्सव तथा नवौं अधिवेशन कार्यक्रमका अध्यक्ष एवं संस्थाका अध्यक्ष म श्रीनाथ तिमिल्सिनाज्यू, प्रमुख अतिथिको आगमन भइसकेको छैन। पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व दिपेन्द्र राज रेग्मीज्यू, सल्लाहकार खिमनाथ तिमिल्सिनाज्यू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा समिति, युवा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित सेयरधारी महानुभावहरू, सम्पूर्णलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। हिजोको दिनमा शुभेच्छा आफ्नो गतिमा हिँडिरहेको थियो। अहिले देशकाल परिस्थिति चाहिँ यो सहकारी मैत्री छैन।
यो बेलामा चाहिँ हामी पनि यहाँ उभिएर तपाईँहरूको सामु यतिको साधारण सभा गर्न पाउँदा यो सञ्चालक समितिले तपाईँहरूको चाहिँ इज्जत राखेको महसुस गरिरहेका छौँ हामीले। अरू बेलामा भन्दा यहाँहरूको साथ र सहयोग हामीलाई अबका दिनहरूमा चाहिँ अझै बढी आवश्यक छ। यहाँहरूको उपस्थिति संस्थामा अलिक बाक्लो भइदियोस्, यहाँहरूको बचत तथा ऋणको कार्यक्रम अघिल्लो कार्यकालमा भन्दा अझै बढी होस्। यहाँको साथ र सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
हो, उहाँले भने जस्तै समय, परिस्थिति, देशकाल अनुकूल पृथक रहेछ भन्ने कुरा अहिलेको समयले, अहिलेको व्यवहारले प्रस्तुत गरिसकेको छ। हामी आत्तिन पर्ने अवस्थाका सहकारी होइनौँ। हामी दिगो रूपमा चलिरहेको सहकारी, हामी सहकारी कर्मी, हामी हरेक व्यक्ति सामाजिक प्राणी, हामीलाई केही न केही विधानले बाँधेको छ। तसर्थ हामी यो संस्थाको भन्दा पनि सम्पूर्ण सहकारीका सिद्धान्तहरूलाई हामीले मनन गर्नु नै पर्ने हुन्छ। तसर्थ सहकारीका सात सिद्धान्तहरू वाचन गर्न सहयोग गरिदिनु हुनको निम्ति संस्थाका सञ्चालक श्री दीक्षा बाटाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्य सञ्चालक दाजु। आदरणीय आजको यस कार्यक्रम सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, यस सम्पूर्ण अतिथिज्यू र यहाँ सम्पूर्ण भएका सम्पूर्ण महानुभावहरूमा म यस दीक्षा बाटाजु तर्फबाट नमन गर्दछु र सहकारीका सात सिद्धान्त वाचन गर्दै गइरहेको छु। हजुरहरू पनि मसँगै भन्नुहोला, उठेर भन्नुहोला। एकमा स्वैच्छिक तथा खुल्ला सदस्यता, दुईमा सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण, तिनमा सदस्यद्वारा आर्थिक सहभागिता, चारमा स्वतन्त्रता र स्वतन्त्रता स्वच्छता, पाँचमा शिक्षा तालिम र सूचना, छमा सहकारी बीच पारस्परिक सहयोग, समुदायप्रति चासो। हस्त, धन्यवाद।
तसर्थ उहाँ हाम्रो यस संस्थाका संस्थापक आजका 26औँ साधारण सभा तथा नवौँ अधिवेशनका प्रमुख अतिथि दामोदर चालिसेज्यूलाई म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै उद्घाटन, औपचारिक उद्घाटन गरिदिनु हुनको निम्ति पनि पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि, अध्यक्ष र मञ्चमा आसीन अतिथिज्यूहरूलाई म आमन्त्रण गर्दछु। एक एकवटा प्रज्वलन गरिदिनु हुनको निम्ति पनि अनुरोध गर्दछु। हाम्रो मञ्चमा आसन ग्रहण गर्नको निम्ति म अनुरोध गर्दछु। कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ। कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। अबको कार्यक्रम छ राष्ट्रिय गान। तसर्थ यहाँहरू सबैलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनको निम्ति म अनुरोध गर्दछु। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। आजको यस 26औँ वार्षिक साधारण सभा तथा नवौँ अधिवेशनमा हाम्रो सम्पूर्ण समितिको तर्फबाट अध्यक्षज्यूको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। अब अध्यक्षज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक संस्थाका सचिव होमनाथ पौडेल सर। आज शुभेच्छा बचत तथा ऋण सहकारी संस्था लीगको 26औँ वार्षिक साधारण तथा साधारण सभामा हामीले 25औँ वर्ष गरेका क्रियाकलापहरू प्रस्तुत गर्न साधारण सभामा उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकारज्यूहरू, अतिथिज्यूहरू, संस्थाका प्रबन्धक एवं कर्मचारी परिवार, उद्घाटन सत्रमा उपस्थित हुने पत्रकारज्यूहरू, सर्वप्रथम त यो वार्षिक साधारण सभामा आफ्नो व्यस्त समयमा पनि हाम्रो निमन्त्रणालाई प्राथमिकता दिएर सभामा उपस्थित भई गरिमा बढाइदिनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा स्वागत एवं सहकारी अभिवादनका साथै 2081 सालको विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हामी सेयर सदस्य सम्पूर्ण परिवारमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्यता र सरस्वती, लक्ष्मी र सबै ज्ञानले भरिपूर्णताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दैनिक जीवन स्वस्थ र समुन्नत विकास निर्माण गर्न सहभागी भएर राष्ट्र निर्माणमा योगदान पुर्याउँदै संस्था विगत 25 वर्षदेखि निरन्तर रूपमा सदस्यहरूको आर्थिक, सामाजिक एवं सांस्कृतिक हितलाई पुरा गर्ने अभियानमा जुट्दै आएका छौँ। आदरणीय प्रमुख अतिथि एवं सेयर सदस्यज्यूहरू, हामी आज सफलताको 26औँ वर्षमा आइपुगेको अवसरमा यस गरिमामय साधारण सभामा हामीले जे जति सफलता प्राप्त गर्न सकियो त्यसको श्रेय सञ्चालक, सल्लाहकारज्यू, सदस्यज्यूहरूको अथक मेहनत, परिश्रम, लगनशील र इमान्दार प्रबन्धक लगायतका कर्मचारीको कार्य सम्पादन, सेयर सदस्यज्यूहरूको सकारात्मक सोच र सक्रिय सहभागितालाई दिन्छु। आजको यस सम्मानित सभामा संस्थासँग सम्बन्धित सम्पूर्ण कुराहरू राख्ने, छलफलमा सहभागी हुने दिन हो। हामीले गत वर्षमा गरेका कामहरूको मूल्याङ्कन र चालु वर्षमा निर्वाह गर्नुपर्ने कार्यक्रमहरूको बारेमा छलफल गरी निर्णय गर्न उपस्थित भएका छौँ। सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई सहकारीको मर्म, मूल्य, मान्यता अनुसार सहभागी भई आफ्नो अमूल्य सल्लाह सुझावका साथसाथै गत आर्थिक वर्ष 2080-81 मा भए गरेका कार्यक्रमहरूको अनुमोदन र चालु आर्थिक वर्ष 2081-82 को प्रस्तावित कार्यक्रम प्रस्ताव सहित म संस्थाको संक्षिप्त गतिविधि तथा अन्य क्रियाकलापहरू यस सभामा प्रस्तुत गर्दछु। 774 जना पुरुष शेयरधनी सदस्यहरू हुनुहुन्छ। गत असार मसान्तसम्म रु 7,52,52,000 सेयर पुँजी रहेकोमा यो आर्थिक वर्षमा रु 6,81,000 थप र 9,03,000 फिर्ता भई आर्थिक वर्ष अन्तमा रु 7,50,30,000 सेयर पुँजी कायम रहेको छ। निक्षेप गत आर्थिक वर्ष असार मसान्तमा रु 29,89,89,623 रुपियाँ 79 पैसा निक्षेप रहेकोमा यो आर्थिक वर्षमा रु 49,37,69,652 रुपियाँ 10 मात्र निक्षेप सङ्कलन भई रु 50,1,54,251 रुपियाँ 35 पैसा फिर्ता भुक्तानी गरी आर्थिक वर्ष 81-80-81 को अन्तमा रु 29,26,05,022 रुपियाँ 35 पैसा निक्षेप 579 रुपियाँ लगानी तथा रु 16,28,29,647 असुली भई यो आर्थिक वर्ष 80-81 को अन्तमा लगानीमा रहिरहेको कर्जा रकम रु 29,79,17,665 रुपियाँ रहेको छ। भाका नागेको कर्जा। गत आर्थिक वर्षसम्म भाका नागेको कर्जा रु 15,09,566 रुपियाँ रहेकोमा यो आर्थिक वर्ष 80-81मा 4,55,832 रुपियाँ असुली हुन गई रु 10,53,734 रुपियाँ भाका नागेको कर्जामा रहिरहेको छ। आय व्यय साधारण सभाले स्वीकृत गरेको बजेटभन्दा बढी खर्च भएको आगामी खर्च रु 31,910 रुपियाँ, कर्मचारीको उपयोग खर्च 750 र कर्मचारी उपदान कोष खर्च रु 355 रुपियाँ अनुमोदनका लागि प्रस्तुत गर्दछु। 68,41,395 रुपियाँ 28 पैसा सम्भावित कर्जा नोक्सानी व्यवस्थामा रहेको छ। राजस्वमा योगदान। यस आर्थिक वर्ष 2080-81मा पारिश्रमिक कर रु 19,19,445 रुपियाँ 10 पैसा, कर्मचारी बोनस कर 8,900 रुपियाँ, ब्याज कर रु 18,37,376 रुपियाँ 38 पैसा, 41 पैसा, लाभांश कर रु 1,02,601 रुपियाँ 40 पैसा, अन्य कर 2,38,200 सहित विभिन्न शीर्षकहरूमा गरी जम्मा रु 25,80,275 रुपियाँ 30 पैसा संस्थाबाट कर दाखिला गरी राजस्वमा योगदान। कृषि क्षेत्रमा लगानीको दर बढाउने, सेयरधनी सदस्यहरूका लागि सहकारी सम्बन्धी तालिमको व्यवस्था गर्ने, संस्थाको स्थापना दिवसका अवसरमा महिला सचेतना स्वास्थ्य सम्बन्धी तालिम, रक्तदान कार्यक्रम लगायतका अन्य कार्यक्रमहरू सञ्चालन गर्ने, नेपाल सरकारको योजना अनुसार कास्की जिल्लाभित्र नयाँ उत्पादनशील क्षेत्रको पहिचान गरी लगानी गर्नमा जोड दिने, संस्थाको कारोबारलाई सहज तुल्याउन र विस्तार गर्नका लागि संस्थाको नाममा आएको गैर ब्याङ्किङ सम्पत्ति बिक्रीका लागि सञ्चालक समितिलाई अधिकार प्रदान गर्ने योजना तथा विनियोजित रकम यस वर्ष पनि प्रस्ताव गरिएको छ। अन्तमा आजको गरिमामय 26औं साधारण सभामा आफूले आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथि एवं सेयरधनी सदस्य लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दछु। प्रस्तुत प्रतिवेदन उप सक्रियताका साथ छलफल गरी अनुमोदनका साथै पारितका लागि सम्पूर्ण सेयर सदस्यज्यूहरूसँग पुनः अनुरोध गर्दछु। संस्थाको उत्तरोत्तर प्रगति पथमा प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सल्लाहकार, पूर्व सञ्चालक, विभिन्न उपसमिति, सेयर सदस्यज्यूहरू, प्रबन्धक एवं कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जय शुभेच्छा, जय सहकारी। यसका अतिरिक्त यहाँहरूले हामीलाई जुन 4 वर्षे कार्यकालका लागि पठाउनुभयो, यहाँहरूको जुन सहयोगले यो चारौँ वर्ष पुरा गरेका छौँ। यो चारौँ वर्षको पिरियडमा आदरणीय सेयर सदस्यज्यूहरूले दुईटा उपसमिति बनाइदिनु भएको थियो। इन्जिनियर बाबुराम बरालज्यूको संयोजकत्वमा भवन निर्माण उपसमिति गठन गरिदिनु भएको थियो। हामीले इन्जिनियरिङ मूल्याङ्कन कन्सल्टेन्सीसँग समन्वय गरेर सबै कुरा तयार गऱ्यौँ। त्यसपछि आर्थिक हिसाबले हाम्रो कार्यकालमा भवन निर्माण गर्न असमर्थ भयौँ। त्यस्तै अर्को निर्माण समिति तयार गरिदिनु भएको थियो बाबुराम बरालज्यूकै संयोजकत्वमा। युनियन फाइनेन्स इन्सुरेन्सको रकम सम्बन्धमा यो पनि हामीले कुशलतापूर्वक उहाँहरूले दिनुभएको निर्देशनअनुसार फिर्ता गरेका छौँ। यहाँहरूको जुन अमूल्य सहयोग छ, यो इन्जिनियर बाबुराम बरालको संयोजकत्वमा रहनुहुने इन्जिनियर राजेन्द्र लिगल, दिपेन्द्र राज रेग्मी, रविन्द्र बाटाजु लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र आगामी कार्यकालमा गठन हुने सञ्चालक समितिले उपयुक्त समय, सन्दर्भ र रकम जुटाएर अगाडि बढ्ने नै छ भन्ने विश्वास लिएको छु भने हाम्रो बाबुराम बरालज्यूको संयोजकत्वमा विज्ञान गौतम, रेवत बज्राचार्य, गङ्गाधर पौडेल, सुदर्शन भारीज्यूको जुन सदस्यज्यूको समिति गठन भएको थियो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यो उद्घाटन सत्रमा हामीले हिजो सुझाव मागेका थियौँ। हिजोसम्म हामीलाई ईश्वरमान शाक्यज्यूले लिखित रूपमा सुझाव दिनुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिँदै अरू बाँकी कुरा पछि प्रस्तुत गर्ने नै छु भन्दै संस्थाको उत्तरोत्तर प्रगतिमा लाग्नुहुने सम्पूर्ण सेयरधनी सदस्यहरूलाई पुनः विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय शुभेच्छा, जय सहकार।
म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम थियो। त्योभन्दा अगाडि कार्यव्यस्तताका बावजुद छिटै बाहिर जानुपर्ने भएको हुनाले शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति संस्थाका सेयर सदस्य श्री रविन्द्र बाठाजुज्यूलाई आमन्त्रण गर्दछु। रविन्द्र बाटाजु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस शुभेच्छा बचत तथा ऋण सहकारी संस्थाको 26औं साधारण सभाको अध्यक्षता ग्रहण गरिराख्नु भएको अध्यक्षज्यू, पूर्व अध्यक्ष, स्थापनाकालका अध्यक्षज्यू, मञ्चमा आसीन बौद्धिक व्यक्तित्व, सल्लाहकार र पूर्व अध्यक्षज्यूहरू तथा यस समितिका पदाधिकारी र यस संस्थाका आबद्ध भएका सम्पूर्ण सेयर सदस्य महानुभावज्यूमा मेरो प्रातःकालीन अभिवादन टक्राउन चाहन्छु। विगतको झैँ यस संस्था हेर्दा हेर्दै 26 वर्ष, 26 वसन्त पार गरिसक्यो। मानिसको जीवनमा उतार चढाव आए जस्तै संस्था पनि त्यस्तो चिज हो। मानिस पनि एउटा व्यक्तित्व हुन्छ जसमा सास हुन्छ भने संस्था पनि एउटा व्यक्तित्वै हो जसमा खालि सास मात्रै हुँदैन, व्यक्ति सरह नै हुन्छ। उसको पनि जीवनमा विभिन्न उतार चढाव आउँछ। अहिलेको देशको परिस्थिति अनुसार दुई चारवटा संस्थाको हेलचक्राइ या गलत क्रियाकलापले सम्पूर्ण देशभित्रका सहकारी संस्थाहरूमा एउटा ग्रहण लागेको जस्तै समस्या आइपरेको छ। निडर भएर आफ्नो समस्यामा लड्न जुझ्न सक्छ र त्यो बेला एकत्रित भएर, एकजुट भएर सदस्य संस्थाप्रति दायित्व आफ्नो व्यक्त गर्न सक्यो भने संस्था मजबुत हुन्छ। यसैले म सम्पूर्ण सदस्यलाई आह्वान गर्छु, हामीहरूका पनि केही समस्या आयो होला, तर समस्या त्यस्तो छैन कि जो समाधानै नहुने। समस्या समाधान गर्न सकिन्छ, सजिलोसित हुन्छ जब तपाईँहरूको साथ यस संस्थाले पाउँछ। यसबाट चुक्दै गयो भने सानो समस्या पनि जटिल हुन्छ। यसैले सम्पूर्ण सदस्यहरूले हो यो संस्थाले राम्रो दिनमा यहाँहरूलाई धेरै राम्रा चाहिँ यहाँले सोचेभन्दा बढी प्रतिफल पनि दिन सक्छ। सहयोग र साथ रह्यो भने आगामी दिन, आगामी वर्ष हाम्रो भविष्य धेरै सुनौलो छ, उज्जवल छ। संस्था हाम्रै हो, हामी यस संस्थामा आबद्ध भएको यसै संस्थाको लागि लाग्नुपर्छ र यो सङ्कटको घडीमा सबको साथको संस्थाले अपेक्षा गर्छ। यहाँहरूले यो साथ दिनुहुनेछ भन्ने म आशा राख्दछु।
हामी पूर्व स्थापना कालका म सचिव, दामोदर दाई अध्यक्ष हुनुहुन्थ्यो। हामीहरूले संस्थालाई एउटा विधि नियमसङ्गत सञ्चालन गर्नुपर्छ भनेर सम्भवतः पोखरामा या गण्डकी अञ्चलमै पहिलो यो सहकारी संस्था हो जसले चाहिँ ट्याक्स तिरेको थियो। त्यो बेला ट्याक्स सहकारीले तिर्ने भन्ने अनौठो मान्थ्यो। त्यो बेला हामी ट्याक्स तिरेको थियौँ र विधिसङ्गत चल्नुपर्छ भनेर चलेको थियौँ। विधिसङ्गत नियमसङ्गत चल्दाखेरि केही एग्रेसिभली जानुपर्ने तथ्याङ्कहरू नआउन सक्छ, तर यो 26 वर्षको दौरानमा यस संस्थाले विभिन्न अध्यक्षहरू प्राप्त गरे। होला सबै विज्ञ हुँदैन, आफ्नो विज्ञताले काम गर्दा गर्दा केही त्रुटि हुन सक्छ, तर त्यसमा हेर्ने नियत हो। उहाँहरूले गरेको आज 26 वर्ष भइसक्यो। आजसम्म कसैले औँला ठहराउने गरेर यो संस्थामा भएका कुनै पनि व्यक्तिहरूका दाग लाग्ने क्रियाकलापहरू भएको छैन र शुभकामना म यो माने पनि दिन चाहन्छु, यसको निरन्तरता आगामी दिनमा पनि रहिरहोस् भन्ने शुभकामना साथै संस्थाको प्रगति उन्नतिको लागि हामी सधैँ कामना गर्छु। हामीहरू छोडिए तापनि सँगै छौँ। कहीँ कतै कुनै पनि बेला संस्थालाई आवश्यक परेको खण्डमा हामी सम्पूर्ण संस्थाप्रति आबद्ध रहनेछौँ र संस्थालाई परेकोमा म व्यक्तिगत रूपबाट सबैलाई आह्वान गर्छु र म व्यक्तिगत रूपमा संस्थालाई सङ्कट परेको बेला 24 घन्टा कुनै पनि ठाउँमा लिएर हामी उभिन तयार छौँ र संस्था दिगो निर्धक्क भएर असल चलाउनुहोस्, यही शुभकामना दिन चाहन्छु। र अबको दिनहरू यो सङ्कटले सरकार पनि सचेत भइसकेको छ। अबको दिनहरू अझ एकदम क्रिटिकल छ। अब नियमसङ्गत यति संस्थाले नियमसङ्गत नियमको दायाँ बायाँ गरेर चल्ने स्थिति छैन। अब आगामी दिनहरूमा अझ उज्जवल भविष्य रहनेछ र सम्पूर्ण सदस्यले अपेक्षा गरेको, गर्व गरेको शुभेच्छा रहोस् भन्ने कामना सहित मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।